अब चाहिँ हामी रुमदेखि निस्किनै लाग्यौँ। अब यता लुङ्गा पनि रेडी भइसक्नु भयो। अब हामी पनि यता साथी पनि छ, हामी तिनजना निस्किँदैछौँ अब रुमदेखि। हामी चाहिँ ट्याक्सी चढिसकेको छौँ। लुङ्गा कस्तो अनुभव भइरहेछ?
ह्याप्पी स्याड दुइटै छ।
ह्याप्पी हुनुहुन्छ?
ह्याप्पी स्याड दुइटै छ।
अनि गर्लफ्रेन्डको सम्झना आइरहेछ कि छैन?
गर्लफ्रेन्ड हुनु परेन।
हामी चाहिँ अहिले एयरपोर्ट आइपुगिसकेको छौँ, एयरपोर्टमा छौँ है। यता चाहिँ फोटो खिच्ने ठाउँ। अनि हेर्नु न नेपालको अवस्था, कति धेरै नेपालीहरू रहरले होस् या बाध्यताले बाहिरिनु परेको छ। उहाँलाई चाहिँ कोरिया जाँदै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा, राम्रो होस् कोरियाको बसाइ। फाइनल्ली अब चाहिँ हाम्रो लुङ्गा चाहिँ छिर्न लाग्नु भएको छ, यहाँ लुङ्गादेखि छिर्नुहुन्छ। अब अन्तिम उहाँको हामी अन्तिम यही नै हो। अब उहाँ छिर्नुहुन्छ अनि उहाँ छिरेपछि हामी पनि अब फर्किन्छौँ है त। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूमा आज नयाँ भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ के रहन्छ भन्ने बारेमा चाहिँ थम्बनेल टाइटल हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला आज भ्लग केसँग सम्बन्धित रहन्छ भनेर। र आज चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। अनि एयरपोर्ट चाहिँ किन जाँदैछौँ भने चाहिँ हाम्रो लुङ्गा आज कोरिया जाँदै हुनुहुन्छ। कोरिया, अब कोरिया गएर अब डलर त हुँदैन त्यहाँ, अब कोरियन वान कति भने कति लाखको लुङ्गा? कोरियन वान त 25 लाख कि 26 लाखमा आउँछ, 20 लाख। कोरियन वान 20 लाख थाप्नलाई उहाँ कोरिया जाँदै हुनुहुन्छ। त्यो नेपालीमा कन्भर्ट गर्दा करिब 2 भन्दा माथि नै हुन्छ होला, तर दुःख पनि त्यही अनुसार हुन्छ। उहाँ आज कोरियाको फ्लाइट छ उहाँको, त्यही भएर उहाँलाई पुऱ्याउन हामी एयरपोर्ट जाँदैछौँ र अब निस्किनै लागेको छौँ। दिउँसोको 1 बजिसकेको छ। त्यहीसँग सम्बन्धित आजको भ्लगहरू रहन्छ, पुरा भिडियो हेरिदिनु होला। अनि मेरो च्यानल जितेन्द्र लिम्बूमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले लाइक र फलो गर्न नबिर्सनु होला। अनि सब्सक्राइब पनि गर्नु होला, तपाईँको सब्सक्राइबको पनि खाँचो पर्दछ। अनि पुरा भिडियो चाहिँ हेर्नु होला है। तपाईँले पुरा पुरा भिडियो हेर्नुभयो भने केही सपोर्ट मिल्छ, त्यसैले पुरा भिडियो हेर्नु होला अन्तिमसम्म। भन्दै भन्दै अब हामी एकैछिन पछाडि भेटौँला है। अब चाहिँ हामी रुमदेखि निस्किनै लाग्यौँ। अब यता लुङ्गा पनि रेडी भइसक्नु भयो। अब हामी पनि यता साथी पनि छ, हामी तिनजना निस्किँदैछौँ अब रुमदेखि। अब एयरपोर्ट जाँदैछौँ, हेर्नु होला। झन् एकछिनमा बबाल बबाल भिडियोहरू हुनेछ, हेर्नु होला है। हामी चाहिँ अब हिँड्दैछौँ है। यहाँ आइसक्यो ट्याक्सी। हामी चाहिँ ट्याक्सी चढिसकेको छौँ। अनि अघि मैले भने नि फ्लाइट उहाँको चाहिँ, उहाँ लुङ्गाको चाहिँ कोरिया फ्लाइट हो है। उहाँ चाहिँ जाँदै हुनुहुन्छ। अनि ऊ साथी र म चाहिँ पुऱ्याउन हामी एयरपोर्ट जाँदैछौँ। अनि तपाईँलाई बाहिरको केही भिडियोहरू क्लिपहरू पनि देखाउँछु है।
के गर्दै हुन्छ? ए यता आएपछि तमक आइसक्नु भयो? अँ, सकेर हिँडेको एयरपोर्ट। भरे 7:30 बजी 4 बजे भित्रमा छिरिसक्नुपर्छ होला।
चेकिङ।
ल ल।
हामी चाहिँ अहिले तिनकुने निस्किनै लाग्यौँ। यो भित्र साइडबाट आएको, बाहिर यो रिङ रोडबाट चाहिँ जाम हुन्छ नि त अलि धेरै, अनि छिटो हुँदो रहेछ यो भित्रदेखि। अनि अब तिनकुने निस्क्यौँ हामी। अब यहाँदेखि एयरपोर्ट पुग्न त अब 2-3 मिनटमा पुगिहालिन्छ। गर्मी बढ्यो, काठमाडौँमा पनि धेरै गर्मी बढिसकेको छ। अब अस्ति झापा तराईतिर त झनै गर्मी थियो। एउटा पर अनि लुङ्गा कस्तो अनुभव भइरहेछ?
ह्याप्पी स्याड दुइटै छ,
ह्याप्पी हुनुहुन्छ?
ह्याप्पी स्याड दुइटै छ।
अनि गर्लफ्रेन्डको सम्झना आइरहेछ कि छैन?
गर्लफ्रेन्ड हुनु परेन।
गर्लफ्रेन्ड अहिलेसम्म सिङ्गलै हुनुहुन्छ र तपाईँ?
अँ, सिङ्गल हो
पुरै सिङ्गल अरे उहाँ कोही हुनुहुन्छ?
जन्मेदेखि।
जन्मेदेखि सिङ्गल। अनि त्यसो नै गाउँघरको पनि धेरै याद आइरह होला होइन अहिले उड्ने बेलामा?
एकदम एकदम।
ल ल, अब कोरिया गएपछि चाहिँ एकदमै दह्रो बोरामै लिएर आउनु है पैसा चाहिँ, काठमाडौँमा घर ठोक्ने गरी। अनि कार किन्नु, अनि आएर हामी जानुपर्छ घुम्नलाई। ल हामी एयरपोर्ट आइपुग्यौँ है अब, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। कस्तो राम्रो हो यो, बाहिर पनि यस्तै बाटो सफा भइदिए पो मजा आउँथ्यो होइन, विदेश जस्तै।
विदेश जस्तो, विदेशमा यस्तो मात्र हुन्छ र योभन्दा राम्रो होला।
ल मैले त मास्क नलिई आइदिन्छ होला होइन यहाँ बाहिर त।
गर्दैन अहिले, वास्तै गर्दैन। अहिले कोरोना आएको भए।
लुङ्गा पर फोटो खिच्न थालिसक्यो कोरी।
खोइ कहाँ हो?
ऊ त्यहाँ यहीँ त हो नि फोटो खिच्ने,
रिचार्ज किन्नु छ हौ।
ऊ त्यहाँ बेच्छ बाहिर। यही हो फोटो खिच्ने ठाउँ, यहीँ बस्नुपर्छ अब,
केटाहरू कहाँ छ यार?
यहीँ रोकिदिनु ल दाइ। ल हामी चाहिँ अहिले एयरपोर्ट आइपुगिसकेको छौँ, एयरपोर्टमा छौँ है। यता चाहिँ फोटो खिच्ने ठाउँ। अनि हेर्नु न नेपालको अवस्था, कति धेरै नेपालीहरू रहरले होस् या बाध्यताले बाहिरिनु परेको छ। अनि पर देख्न सक्नुहुन्छ धेरै नेपालीहरू बाध्यताले बाहिरिएको हामी देख्न सक्छौँ यहाँ आइरहँदा। अनि म चाहिँ यहाँ विशेष हाम्रो लुङ्गालाई पुऱ्याउन आएको। अनि एकछिन म यहीँ रहन्छु अनि यहाँको क्लिपहरू केही क्लिपहरू खिच्छु है, हेर्दै गर्नु होला।
अन्तर्राष्ट्रिय विमानस्थल निकाल्नु परेन।
ल लुङ्गालाई चाहिँ कोरिया जाँदै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा, राम्रो होस् कोरियाको बसाइ। एयरपोर्टमा फाइनली गाइस 3 बजेर यतिखेर 10 मिनट गइसक्यो। यहाँ बाक्लो भिड देखिन्छ, यहाँ बाहिर जाने नेपाललाई छोडेर जानेको भिड बाक्लो देखिन्छ, किनभने नेपालको अवस्था त्यस्तै छ नि त। अब त्यही भएर यस्तो भिडभाड छ। अनि हाम्रो लुङ्गा चाहिँ यहीँ हुनुहुन्छ। अनि उहाँको चाहिँ अब 7:20 छ फ्लाइट चाहिँ। फाइनल्ली अब चाहिँ हाम्रो लुङ्गा चाहिँ छिर्न लाग्नु भएको छ, यहाँ उतादेखि छिर्नुहुन्छ। अब अन्तिम उहाँको हामी अन्तिम यही नै हो। अब उहाँ छिर्नुहुन्छ अनि उहाँ छिरेपछि हामी पनि अब फर्किन्छौँ है त। ल उहाँ चाहिँ जाँदै हुनुहुन्छ है। ल बाई। हुन्छ।
Tam są obydwa, nie?
लुङ्गा
हातमा त पासपोर्ट हेर्नु त्यो झर्ला है भाइ।
ल, शुभयात्रा, शुभयात्रा लुङ्गा।
ल।
ल ल यता हेर्नु न यता।
कागजहरू झर्छ है।
ल ल ल बाई। अब यहाँदेखि देखिँदैन।
ल बाई।
फाइनल्ली हामी चाहिँ लुङ्गालाई उता एयरपोर्टमा पुऱ्याएर फर्किसकेको छौँ रुम। अनि लुङ्गा चाहिँ अब अहिले त कति 5-6 बज्न लाग्यो, अब 7 बजे उहाँको फ्लाइट छ। अनि हामी चाहिँ फर्किहाल्यौँ, किनभने उहाँ भित्र पसेपछि अनि भित्र पसाइसकेपछि हामी फर्किहाल्यौँ। अनि अब आजको भ्लग यति नै। अब भिडियोहरू हेरिदिनु होला, तपाईँको माया साथ सपोर्ट सधैँ चाहिन्छ। तपाईँले माया साथ सपोर्ट दिइ नै राख्नु भएको छ भिडियोहरू हेरेर। अझ भिडियोलाई सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् है, लाइक गर्नुहोस् है भन्छु। अनि बाहिरिनेको सङ्ख्या यस्तो धेरै हुँदो रहेछ दिनमै, करिब करिब 1000 2000 नै हुँदो रहेछ दिनमा है। अनि नेपालको एउटा, नेपाल गरिबी मुलुक, अनि नेपालमा एउटा एक त केही फ्याक्ट्रीहरूको पनि छैन नि त नेपालमा, अनि त्यो बाध्यता पनि हो एउटा, रहरले बाहिरिएको होइन नेपालीहरू, एउटा बाध्यताले धेरै नेपालीहरू बाहिरिनु पर्छ। अनि त्यो नै हो। अनि त्यसको भिडियो म अर्को पनि एउटा भिडियो बनाउँछु होला, त्यो अघि छोटो छोटो क्लिपहरू खिचेको छु। अर्को महालक्ष्मी अनलाइन टिभीको फेसबुक पेजमा आउँछ, त्यो चाहिँ मेरो सूचना सञ्चार अनि मनोरञ्जन हो। त्यहाँ समाचार पनि आउँछ, त्यस पेजमा चाहिँ समाचारहरू पनि अपडेट हुन्छ, न्युजहरूदेखि लिएर कार्यक्रमहरू। तपाईँले युट्युबमा जो जो हेर्ने हुने साथीहरूले महालक्ष्मी अनलाइन टिभीको फेसबुक पेजमा पनि लाइक गर्नुहोला। भन्दै भन्दै आजको यो भ्लगबाट चाहिँ हाम्रो लुङ्गालाई फेरि पनि एकचोटि शुभयात्रा, सेफ जर्नी, कोरियाको बसाइ एकदमै राम्रो होस् अनि राम्रो केयर गरेर काम गर्नुहोला अनि धेरै पैसा लिएर आउनुहोस् भन्दै भन्दै यो आजको बसाइबाट, यो भिडियोबाट चाहिँ म जितेन्द्र बिदा हुन्छु। अर्को भ्लगमा पुनः हाम्रो भेट हुनेछ। हेर्दै गर्नुहोला जितेन्द्र लिम्बू, फेसबुकमा महालक्ष्मी अनलाइन टिभी हेर्दै गर्नुहोस्। Bye bye.